नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। संघ र प्रदेश सभाको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समिति बैठक अहिले बसिरहेको छ। 2 नम्बर प्रदेशमा सीट संख्याको विषयमा सहमति हुन नसकेपछि लोकतान्त्रिक गठबन्धनले पहिला गठबन्धन आबद्ध नेताहरूको उम्मेदवारी टुङ्ग्याउने निर्णय गरेको छ। ACC under 19 Asia cup क्रिकेटको तयारीमा रहेको नेपाल किशोर टोली अभ्यास खेलका लागि बंगलादेश जाँदै बंगलादेशसँग 3 म्याचको सिरिज खेल्ने। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। लमजुङका स्थानीयले मर्स्याङदी करिडोरमा निर्माण हुन लागेको 220 केबी विद्युत प्रसारण लाइनमा अवरोध गर्ने चेतावनी दिएका छन्। लमजुङको उदयपुरदेखि मनाङको तालसम्म प्रसारण लाइन निर्माणका क्रममा स्थानीयको माग पूरा नभएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। यसअघि 132 केबी प्रसारण लाइन निर्माणका क्रममा आफूहरूलाई अन्यायमा पारेको भन्दै आफ्ना माग पूरा नभएसम्म प्रसारण लाइन बन्न नदिने उनीहरूको चेतावनी छ। मुआब्जा लगायतका पहिलेकै माग पूरा नभएकाले सो माग पूरा नभएसम्म काम अघि बढ्न नदिने सङ्घर्ष समितिका सचिव चन्द्रबहादुर मिश्रले बताउनुभयो। समितिले विद्युत प्रसारण लाइनबारे सरकारवालाहरूबीच सार्वजनिक सुनवाई र वातावरणीय प्रभाव मूल्याङ्कन सार्वजनिक गर्न माग समेत गरेको छ। सो करिडोर विश्व बैंकको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको उर्लाबारी स्थित मावा खोला आसपासका बासिन्दाले अव्यवस्थित खोला उत्खनन रोक्न माग गरेका छन्। स्थानीय मावा खोलाबाट दिन प्रतिदिन नदीजन्य वस्तुको उत्खनन बढेको भन्दै उनीहरूले तत्काल उत्खनन रोक्न माग गरेका हुन्। नदीजन्य वस्तुको तीव्र उत्खननका कारण वर्षायामको समय आफूहरूले समस्या खेप्नु परेको स्थानीयवासीको भनाइ छ। खोलाबाट ट्र्याक्टरले जथाभावी बालुवा झिकेर लैजाँदा खोला करिब 3 मिटरसम्म गहिरो भएको छ। मोरङ र झापा जिल्लाको सीमामा रहेको सो खोलाबाट दैनिक करिब 500 ट्र्याक्टरले बालुवा गिट्टी निकाल्ने गरेका छन्। अवैध उत्खनन रोक्न स्थानीय प्रशासनलाई पटक पटक आग्रह गरे पनि सुनवाई नभएको स्थानीय सुरेश राउतले बताउनुभयो। सुनसरी र झापामा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। झापाको बुद्धशान्ति गाउँपालिका 4मा मे 1 ख 1976 नम्बरको ट्रकले ठक्कर दिँदा मे 4 प 9148 नम्बरको स्कुटरमा सवार झापाको मेची नगरपालिका 19 वर्षीय रेवत सेवाको गए राति मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीको बराह नगरपालिका 9मा को 25 प 8843 नम्बरको मोटरसाइकलको ठक्करले स्थानीय 84 वर्षीय लीलामाया राईको मृत्यु भएको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अन्तर्राष्ट्रिय डायरीका साथ आउने नै छौँ। अहिलेलाई म किरण बिदा हुन्छु। नमस्कार।